दर्शकवृन्द नमस्कार, म अरुण बराल। आज म तपाईहरुसँग राजनीति शास्त्रबारे छोटो कुरा गर्न गइरहेको छु। सन्दर्भ चाहिँ छिमेकी देश भारतमा अहिले चर्किराखेको कक्रोच आन्दोलनको गर्छु, तर त्यसको व्याख्यातर्फ जान्न। कक्रोच आन्दोलनलाई राजनीति शास्त्रीय हिसाबले सैद्धान्तिकरण गर्ने प्रयास मात्रै मेरो हुनेछ। अर्थात् म राजनीति शास्त्रको सिद्धान्तसँग यसलाई सामान्यीकरण गर्नेछु। मैले त्रिभुवन विश्वविद्यालय किर्तिपुरमा राजनीति शास्त्र पढ्दा मास्टर डिग्रीमा गरेको थेसिसको नाम थियो राजनीतिक प्रदूषणको सिद्धान्त। नेपालको राजनीतिमा कसरी प्रदूषणको सिद्धान्त अप्लाई भइरहेको छ भन्ने मेरो थेसिसको मूल विषय थियो। अहिले भारतमा मोदी सरकार विरुद्ध जसरी कक्रोच आन्दोलन चर्किरहेको छ, यसबाट भारतमा पनि राजनीतिक प्रदूषणको सिद्धान्त अप्लाई हुन थाल्यो भन्ने मेरो दाबी रहेको छ। मोदी सरकार सही छ कि गलत, यो हामी नेपालीहरूको सरकारको विषय होइन। त्यहाँ चर्केको युवाको आन्दोलन ठिक छ कि छैन, त्यो पनि हाम्रो मामिला होइन, भारतीयहरूकै आन्तरिक मामिला हो। के आन्दोलनकारी भारतीय युवाले नेपालको जेनजी आन्दोलनको नक्कल गर्न खोजेका हुन् त? उनीहरूले नेपाल वा बङ्गलादेशबाट सिक्न खोजेका हुन्? त्यसो हो भने पनि जेनजी आन्दोलनको दोस्रो दिन भदौ 24 को हिंसालाई लिएर नेपालमै गम्भीर प्रश्न उठिरहेको अवस्था छ। अब भारतको आन्दोलनले कस्तो रूप लिन्छ त्यो अहिले भन्न सकिँदैन। मैले यहाँ चर्चा गर्न खोजेको विषय चाहिँ त्योभन्दा बेग्लै छ। भारतमा निर्वाचित मोदी सरकार विरुद्ध शैक्षिक मुद्दालाई लिएर किन आन्दोलन चर्किरहेको छ? बङ्गलादेशको दुई तिहाईको हसिना सरकार विरुद्ध किन सडक आन्दोलन भयो? नेपालमा काङ्ग्रेस एमालेको झन्डै दुई तिहाईको सरकार विरुद्ध किन जेनजी आन्दोलन चर्कियो र सत्ता ढल्यो? के यी आन्दोलनहरू कुनै निश्चित राजनीतिशास्त्रीय नियमका आधारमा पो भइरहेका छन् कि? यी प्रश्नहरूको जवाब खोज्नका लागि म यहाँहरूलाई मेरो थेसिस राजनीतिक प्रदूषणको सिद्धान्त अर्थात् पोलिटिकल पोल्युसन थ्योरीतर्फ लैजान चाहन्छु यो छोटो भिडियोमा। नेपालको राजनीतिक इतिहासलाई हेर्ने हो भने एउटा नियमित चक्रमा घुमिरहेको दृश्य देख्न पाइन्छ। जस्तो नयाँ शक्तिका रूपमा एउटा प्युरिस्ट शुद्धतावादी शक्ति जन्मिन्छ र शासकको विरोध गर्दै भन्न थाल्छ, यो सत्ता जनविरोधी भयो, अत्याचारी भयो, अब म सत्तामा पुगेँ भने जनताको हितमा काम गर्छु, मलाई साथ दिनुहोस् भन्छ। जनताले त्यो शुद्धतावादी नयाँ शक्तिलाई विश्वास गर्छन् र जिताउँछन् पनि। ऊ सत्तामा पुग्छ, पुरानो सत्ता विस्थापित हुन्छ। तर केही समय सत्ता चलाएको नयाँ शक्ति पनि प्रदूषित हुन्छ र जनतामा अलोकप्रिय हुन थालिहाल्छ। त्यसपछि फेरि अर्को प्युरिस्ट जन्मिन्छ र भन्छ, यो पुरानो सत्ता ढालौँ, म आएँ भने जनताको पक्षमा राम्रो काम गर्छु। जनताले फेरि अर्को नयाँ शक्तिलाई सत्तामा पुर्याउँछन्, तर केही समय सत्तामा बसेपछि त्यो पनि बिग्रिन्छ, फेरि अर्को नयाँ आउँछ। यसरी पुरानो शक्ति प्रदूषित हुने र नयाँ आउने, फेरि त्यो पनि प्रदूषित हुने, फेरि अर्को नयाँ आउने, यही चक्रीय नियमलाई नै मैले राजनीतिक प्रदूषणको सिद्धान्त नामकरण गरेको हुँ। नेपाल सरहदभित्र 22-24 राज्यहरूमा देखा परेको प्रदूषणले गर्दा पृथ्वीनारायण शाहको एकीकृत सत्ता जन्मियो, त्यसैमा टेकेर। शाह खलकमा फेरि यस्तो धेरै त्यो आन्तरिक द्वन्द्व र प्रदूषण आयो, त्यसले राणा शासन जन्मियो। राणा शासनमा देखा परेको प्रदूषणले 7 सालमा काङ्ग्रेसलाई सत्तामा पुर्यायो नयाँको रूपमा। त्यसबेला संसदवादी दलमा देखा परेको प्रदूषणका कारण 17 सालमा पञ्चायत जन्मियो। पञ्चायतमा फेरि 30 वर्षे पञ्चायतमा आएको प्रदूषणले 2047 सालमा बहुदलीय व्यवस्था जन्मियो। 36 सालमै झन्डै प्रदूषणले ढलेको थियो, सुधारिएको पञ्चायत भनेर त्यो प्रदूषण सच्याइएको थियो। 46 पछि काङ्ग्रेस एमालेमा देखिएको प्रदूषणका कारण एकातिर ज्ञानेन्द्रको शासन आयो, अर्कोतिर माओवादीको पनि जन्म भयो। शाही शासनमा देखेको प्रदूषणले गणतन्त्र जन्मायो। पुराना संसदीय शक्तिहरूको ठाउँमा शुद्धतावादको नारा लगाउँदै माओवादी सत्तामा आइपुग्यो। फेरि नयाँ भनिएको माओवादी सत्तामा पुगेपछि त्यो पनि प्रदूषित बन्यो। त्यसपछि अर्को नयाँ शक्ति आयो, रासोपा। अहिले हामी पुराना पार्टी जस्तो होइनौँ है भन्दै रासोपाका नेताहरू सत्तामा पुगेका छन्, झन्डै दुई तिहाई बहुमत ल्याएर पुगेका छन् जनताले पत्याएर। राजनीतिक प्रदूषणको नियमले भन्छ भोलि यिनीहरूमा पनि प्रदूषण देखा पर्नेछ र अर्को नयाँ शक्ति सत्तामा पुग्नेछ। नेपालको राजनीति यसै गरी नयाँ पुरानोको चक्रमा घुमिरहेको छ भन्ने मेरो थेसिसको विश्लेषण हो।
अब विश्व राजनीतिक नियमलाई हेर्दा पनि मेरो विश्लेषण के छ भने लोकतन्त्र संस्थागत भइसकेको विकसित मुलुकमा चाहिँ राजनीतिक प्रदूषणको नियम एक खालको हुन्छ। नेपाल जस्ता अविकसित तेस्रो मुलुकहरूमा चाहिँ राजनीतिक प्रदूषणको नियम फेरि ती विकसित देशको भन्दा भिन्नै खालको हुन्छ। अर्को अरब मुलुकहरू जस्तै एकदलीय व्यवस्था भएका देशहरूमा प्रदूषणको नियम फेरि अर्कै खालको हुन्छ। तर सबै ठाउँमा प्रदूषणको नियम लागू हुन्छ भन्ने मेरो तर्क हो। लोकतन्त्र संस्थागत भएको विकसित देशमा एउटा पार्टीमा प्रदूषण भयो भने अर्को पार्टी सत्तामा पुग्छ, तर व्यवस्था चाहिँ ढल्दैन। जस्तो अमेरिका, बेलायत जस्ता दुई दलीय प्रणाली संस्थागत भएका मुलुकमा एउटा पार्टी प्रदूषित हुँदा अर्को दलले त्यसको ठाउँ लिन्छ, त्यहाँ पुरानै पार्टी दोहोरिएर बदलिएर आउँछ। जस्तो हामीले देख्छौँ अमेरिकामा डेमोक्रेट्स र रिपब्लिकनहरू दोहोरिएर प्रदूषणको चक्र पुरा गरिरहन्छन्, तर संविधान र राजनीतिक व्यवस्था चाहिँ ढल्दैन। बेलायतमा पनि लेबर पार्टी प्रदूषित हुँदा कन्जर्भेटिभ पार्टी सत्तामा पुग्छ, कन्जर्भेटिभ पार्टी बिग्रियो भने लेबर पार्टी सत्तामा आउँछ। तर नेपालको जस्तो एउटा राजनीतिक शक्ति प्रदूषित हुँदा व्यवस्था नै फेरिने, संविधानै च्यातिने गरेको इतिहास अमेरिका बेलायतमा पाइँदैन। श्रीलङ्का, बङ्गलादेश जस्ता मुलुकहरूको चरित्र चाहिँ नेपालकै जस्तो देखिन्छ। अब अरब मुलुकतिर हेर्ने हो भने र दक्षिण अमेरिकी देशहरूमा हेर्ने हो भने निरङ्कुश व्यवस्था रहेको ठाउँमा चाहिँ प्रदूषणको चक्र निकै ढिलो घुम्दो रहेछ। त्यस्ता मुलुकमा पुरानो सत्ता प्रदूषित भयो भने सडकबाटै मात्र फाल्न सकिने हुनाले प्रदूषणको चक्र असहज, हिंसात्मक, पीडादायी र लामो हुने गर्छ भन्ने मेरो विश्लेषण छ। र प्रदूषणले नयाँ चक्र पुरा गर्दा व्यवस्था नै फेरिने गर्छ त्यस्ता निरङ्कुश देशहरूमा। अब भारतकै चर्चातिर फेरि फर्क्यौँ। हाम्रो छिमेकी भारत पनि बेलायत र अमेरिकाको जस्तै लोकतान्त्रिक अभ्यास गरिरहेको मुलुक हो। त्यहाँको राजनीतिक प्रदूषणको चक्र नेपालसँग भन्दा बढी अमेरिका र बेलायतसँग मिल्छ। भारतमा पनि काङ्ग्रेस प्रदूषित हुँदा बीजेपी सत्तामा पुग्ने अनि बीजेपी प्रदूषित हुँदा काङ्ग्रेस सत्तामा पुग्ने विगतको इतिहास रहँदै आएको छ। भले दुई कार्यकालसम्म पनि एउटै दलले सत्ता चलाएको इतिहास छ, मोदी त 3 कार्यकाल भइसक्यो। भारतका विभिन्न प्रान्तहरूमा पनि त्यसै गरी प्रदूषणको चक्र घुम्ने गरेको छ। जस्तो पश्चिम बङ्गालमा कम्युनिस्ट सत्तामा आएको प्रदूषणले ममता ब्यानर्जीको तृणमूल काङ्ग्रेसलाई जन्मायो र लामो समय सत्ता चलाएपछि अहिले तृणमूल काङ्ग्रेसमा देखा परेको प्रदूषणले गर्दा बीजेपी फेरि पहिलोचोटि त्यहाँ प्रान्तीय सत्तामा पुगेको छ। तर भारतीय राजनीतिमा जतिसुकै प्रदूषण आए पनि त्यहाँ गणतन्त्रको साटो राजतन्त्र माग्ने, संसदीय व्यवस्थाको साटो प्रत्यक्ष राष्ट्रपतीय प्रणालीको माग गर्ने, सङ्घीयताको साटो एकात्मक शासनको माग गर्ने, त्यस्तो नेपालको जस्तो पारा चाहिँ त्यहाँ भारतमा चाहिँ हुने गरेको छैन। इन्डियामा हुने कक्रोच लगायतको जुनसुकै आन्दोलनले पनि सरकारका पात्रहरू परिवर्तन गर्न सक्ला, तर भारतीय संविधानले प्रत्याभूत गरेको गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयताको विरोध कसैले पनि गरेको देखिँदैन। नेपाल र भारतको राजनीतिक प्रदूषणको चक्रको भिन्नता नै यहीँनिर छ। भारतीय राजनीतिको चरित्र नेपालसँग होइन, विकसित देशहरूको संस्थागत लोकतन्त्रसँग बढी मेल खान्छ। अब उसो भए भारतमा राजनीतिक प्रदूषणको सिद्धान्त कहाँनिर कसरी अप्लाई भइरहेको छ त त्यसो भए? अब यसको छोटो छोटो चर्चा गर्छु। नरेन्द्र मोदी सन् 2014 देखि अहिलेसम्म 12 वर्ष लगातार भारतको प्रधानमन्त्री बनिसकेका छन्। यो धेरै लामो समय भयो। लामो समय एउटै अनुहारलाई सत्तामा देखेपछि जनतामा अमन हुनु स्वाभाविकै हो। नेपालमा पनि केपी ओलीको अनुहार लामो समय देखियो भनेर झापालीले बालेन्द्रलाई जिताए जस्तो। त्यसैले एउटै व्यक्ति एउटै पार्टी लामो समयसम्म सत्तामा बसेकै कारण भारतमा मोदी सरकार विरुद्ध युवाहरू सडकमा आएका हुन् भन्दा फरक पर्दैन। यो एउटा मनोवैज्ञानिक पाटो छ। हरेक चिजको आयु हुन्छ, उमेर हुन्छ। 12 वर्ष सत्तामा बसिसकेको बीजेपीको पनि अब आयु पुग्न लागेको पो हो कि? भारतीय जनताले सत्ताको काँध फेर्न पो लागेका हुन् कि? आखिर बहाना जेसुकै भए पनि, जुनसुकै मुद्दा भए पनि यही प्रदूषणको सिद्धान्तका कारणले भारतमा मोदी सरकार विरुद्ध जनतामा असन्तुष्टि बढ्न थालेको हो भन्ने यहाँनिर विश्लेषण गर्न सकिन्छ। कक्रोच आन्दोलनका रूपमा देखिएको यो प्रदूषणको कोर्स अब कसरी पुरा होला त? यही आन्दोलनले नेपालमा जसरी नै मोदी सरकार ढाल्छ त्यो सम्भावना कमै छ। त्यस्तो भइहाल्यो र सत्तारूढ साना दलले बीजेपीलाई दिएको समर्थन फिर्ता लिए भने पनि मध्यावधि चुनावमा गएर प्रदूषणको कोर्स पुरा हुन सक्छ। त्यहाँ संविधानै फेर्ने कुरा आउँदैन।
तर त्योभन्दा बढी मोदी सरकारले आन्दोलनलाई बिस्तारै दबाएर प्रदूषणको कोर्स पुरा गर्न पनि सक्छ। त्यस्तो भयो भने बाँकी कोर्स चाहिँ आगामी चुनावले पुरा गरिदिन सक्छ। तर नेपालमा जस्तो आन्दोलनले संविधान र व्यवस्थालाई नै फाल्ने त्यस्तो खालको सम्भावनाको परिकल्पना चाहिँ गर्न सकिँदैन भारतमा। भारत जस्तो ठुलो देशमा नेपाल वा बङ्गलादेशकै जस्तो एकै रातमा काया पलट हुने सम्भावना पनि कमै रहन्छ। तर ठुलो देशका जनता पनि त धेरै शक्तिशाली हुन्छन् नि त, धेरै हुन्छन्, ठुलै हुन्छन्। त्यसैले बङ्गलादेश, श्रीलङ्का र नेपालमा जस्तै संसद भवन र राष्ट्रपति भवनमै आन्दोलनकारी घुस्ने अवस्था आयो भने चाहिँ अब जनतामाथि गोली चलाउने कि सत्ता छोड्ने भन्ने प्रश्न भारतमा पनि नआउला भन्न सकिँदैन। आखिर जे होस्, जेसुकै होस्, पुरानो प्रदूषित हुने र नयाँको जन्म हुने, यो राजनीतिक प्रदूषणको प्रक्रिया यति बेला भारतमा पनि राम्रोसँग प्रयोग भइरहेको छ। यता नेपालमा चाहिँ नयाँ सत्ताधारीहरूमा राजनीतिक प्रदूषण र सङ्कट सिर्जना हुन थालिसकेको छ। आखिर यही त हो राजनीतिक प्रदूषणको नियम, राजनीतिक प्रदूषणको सिद्धान्त। दर्शकवृन्द, मलाई केही समय दिनुहोस्। आगामी दिनमा यो राजनीतिक प्रदूषणको सिद्धान्तलाई पुस्तकको आकारमा तपाईँहरू समक्ष ल्याउने प्रतिबद्धता जनाउन चाहन्छु। आजलाई यति नै। मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद, नमस्कार।